एलियन्स यो धरतीमा छ या छैन, यो अहिलेसम्म वैज्ञानिकहरूको चासोको विषय रहेको छ। हालसम्म धेरैजनाले एलियन्स भएको दाबी गरे पनि सबै व्याख्याहरू अधुरो भएको पाइएको छ, किनकि अहिलेसम्म कुनै पनि आधिकारिक पुष्टि भने भएको छैन। हुन त धेरै देशहरूमा एलियन्स उड्ने यान युएफओ देखिएको भनेर भिडियोहरू हाल्ने हेर्ने पाइएको छ, तर एलियन्स भने देखा परेको छैन। संसारभर एलियन्सहरूको विभिन्न फोटो, फिल्म, भिडियो आदि बनाएर एलियन्सहरू यस्तै देखिन्छ भन्नु त्यो एउटा वास्तविकता नभएर मानिसको कल्पना मात्र भएको बुझ्न सकिन्छ। आज यो संसारमा एलियन्सको विषयलाई लिएर धेरै तर्क वितर्क चलिरहेको छ। सबैको आफ्नो आफ्नो धारणा वैज्ञानिक तथा खोजीकर्ताहरूले व्यक्त गर्दै आएका छन्। कोही एलियन्स भएको दाबी गर्छन् त कोही यो उनीहरूको पागलपन हो कि त एक कल्पना मात्र हो भनेर एक अर्कामा आलोचना भएको पाइएको छ। धेरै वैज्ञानिक तथा खोजीकर्ताहरूले एलियन्स यसै धरतीमा नै भएको दाबी गर्छन्। आकाशमा उडेको युएफओको तस्बिर, भिडियो यसको प्रमाण हो र अमेरिकाको निषेधित क्षेत्रभित्र रहेको एरिया 51मा एलियन्सलाई संरक्षण गर्दै उनीहरूमाथि अनुसन्धान गर्दै आएको मिडियाहरू भन्ने गर्छन्। वास्तविकता के हो यो त भविष्यले नै बताउनेछ, तर अहिलेलाई यो भिडियो अगाडि बढाउनु अघि हाम्रो च्यानल अल इन वान हिस्ट्रीलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गरी भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सामान्यतया हामीले बुझ्दा एलियन्स भनेको अरू ग्रहहरूमा रहेको कुनै पनि प्राणीलाई बुझ्ने गर्छौँ। धरती बाहेक अन्य ग्रहहरूमा मानव जाति जस्तै कुनै सभ्यता भएको कुरा अहिलेसम्म पुष्टि भएको छैन र खोजीकर्ताहरूले यसको खोज भने जारी राखिरहेका छन्। कतिपय ठाउँहरूमा देखिएका युएफओको खोज पनि उति नै तीव्र गतिमा भइरहेको पाइएको छ। तर चाखलाग्दो विषय के हो भने ती आकाशमा देखिने युएफओको क्षणिक समयको लागि मात्र देखा परी अचानक धेरै स्पिडका साथ गायब भएको पाइएको छ। कुन समय कहाँ देखा पर्छ यसको जानकारी अहिलेसम्म कुनै वैज्ञानिकहरूले पत्ता लगाउन सकेको छैनन्। भनिन्छ एलियन्सहरू मानव जातिभन्दा धेरै गुणा विकसित भएको वैज्ञानिकहरू बताउने गर्छन्। कुनै वैज्ञानिकहरू त एलियन्सहरू नै हाम्रो पुर्खाहरू भएको दाबी गर्छन्। यसको विषयमा पनि वैज्ञानिकहरू एकजुट भएर लागि परेको तथ्यहरू पाइएको छ। कतिपय ठाउँमा देखिएको युएफओको तस्बिर अनुसार उनीहरू मानव सभ्यताभन्दा धेरै गुणा विकसित भएको र उनीहरूले यो धरतीलाई नियालिरहेको कुरा वैज्ञानिकहरू आफ्ना विचारमा प्रस्तुत गर्ने गरेको पाइएको छ। सर्वप्रथम एलियन्स खोजका लागि अमेरिकन एपोलो एस्ट्रोनट्स सन् 1969 र 1972 को बीचमा चन्द्रमामा उतारेको थियो। त्यति बेला यस्ता कुनै पनि एलियन्स त्यहाँ रहेको पुष्टि भएको थिएन। हुन त निल आर्मस्ट्रङले एलियन्स देखेको कुरा पनि सही प्रमाण नहुँदा गलत साबित भएको छ। जति बेला निल आर्मस्ट्रङ चन्द्रमामा अवतरित थिए त्यति बेला मानिस जस्तै देखिने कुनै बेग्लै किसिमको प्राणीले उनलाई त्यहाँबाट छिटै गइहाल्न इसारामा भनेको कुरा निल आर्मस्ट्रङ बताउने गर्छन्। तर उनको यो भनाइमा सत्यता नरहेको वैज्ञानिकहरू बताउँछन्। अब यो कतिसम्म सत्य हो त्यो त हेर्न बाँकी नै छ। त्यस्तै अमेरिकी अनुसन्धान एजेन्सी नासाद्वारा पनि एलियन सम्बन्धी खोजहरू भइरहेको छ, तर नासाले पनि भने जस्तो सही ठोस प्रमाण भने अहिलेसम्म पाएको छैन। नासाका वैज्ञानिकहरूको भनाइअनुसार अहिलेसम्म एलियन्सहरू कुनै कुनै समय अचानक आउने तर अचानक गायब भएर जाने गर्छन्। कतिपय स्थानहरूमा उनीहरूलाई प्रत्यक्ष भेटिएको र एरिया 51मा उनीहरूसँगै सहकार्य गरेर भविष्यमा पर्न सक्ने खतरा र यसका फाइदाहरूको बारेमा अनुसन्धान भइरहेको उनीहरू बताउँदै आएका छन्। आजभन्दा 45 वर्ष अघि सेप्टेम्बर 5, 1977मा पनि नासाले एक भोयागर नामक स्पेसक्राफ्ट एलियन्सका लागि धरतीबाट अन्तरिक्षतर्फ पठाइसकेको नासा अधिकारीहरूले भनेका छन्। स्पेसक्राफ्टमा एलियन्सहरूलाई धरतीका विभिन्न तस्बिर तथा अन्य धरतीसँग जोडिएका केही सुझावहरू त्यस स्पेसक्राफ्टमा सन्देशस्वरूप पठाएको कुराहरू हामी सजिलै इन्टरनेटको माध्यमबाट हेर्न अनि बुझ्न सक्छौँ। धेरै कोसिस अनि कडा अनुसन्धानका बावजुद एलियन्सको बारे खासै राम्रो उपलब्धि वैज्ञानिकहरूले पाएको छैनन्। हालैमा मङ्गल ग्रहमा पठाएको रोभर नामक रोबोटले पनि खोजी क्रम निरन्तर राखेको बताउँदै आएका वैज्ञानिकहरूले एलियन्सको बारे भने केही प्रमाण जुटाउन सकेको छैनन्। उता एलन मस्कको स्पेस एक्स कम्पनी पनि यो खोजमा लागि परेको छ। सायद आउँदो दिनहरूमा केही राम्रो सफलता हात पार्ने उनीहरूको भनाइ छ। उनीहरूको यो भनाइ कतिसम्म साँचो हुन्छ यो त समयले नै बताउनेछ। साँचो भन्नुपर्दा एलियन्स भएको कुरा झुटो नै हुन आउँछ, तर कहिलेकाहीँ आउने ती युएफओ अनि अनौठो तस्बिर धरती तथा अरू ग्रहहरूमा हुन सक्ने आशंका, यी सबै कुरा आज पनि रहस्यमय नै छ। साथीहरू, तपाईहरूलाई के लाग्छ, के एलियन्सहरू यो धरती अथवा हाम्रो सोलर सिस्टमभित्र अवस्थित छ या छैन? यदि साँच्चै नै एलियन्सको सामना मानव जातिसँग हुँदा के होला? हामीलाई कमेन्टमा लेखी पठाउनुहोला। आज हामीले तपाईहरूलाई एलियन्सको बारेमा केही सानो जानकारी दिने प्रयास गरेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखी सुझाव तथा सल्लाह दिन नबिर्सिनुहोला। आउँदो दिनहरूमा योभन्दा रोचक प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। भिडियो हेरेर हामीलाई मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि भेट्छौँ।